जसरी मानव समाजमा जसरी जुन चाहिँ वर्ष दिनको कुल शान्ति, ग्रह दशा सबै फलिफास होस् भन्ने चाहिँ उद्देश्यका साथ दिवाली जात्रा गर्छ भने जस्तै यो नौदुर्गाको चाहिँ आजको दिनको जुन त्यो दिवाली पूजामा पनि हरेक देवगणहरूले वर्षभरि चाहिँ जुन अब खाइपाइआएको, सुविधा भोगिएको, जुन चाहिँ आफ्नो चाहिँ ग्रहण गरिएको चाहिँ जुन संस्कृति जस्तै चाहिँ यो लगायत चाहिँ फुलको चाहिँ जुन माला समेत चाहिँ लगाएको चाहिँ आजको दिनमा प्रदर्शन गर्नुपर्ने इतिहास रहेको छ। जसरी अब नौदुर्गा देवगणहरूले वर्षभरिमा चाहिँ के कस्तो चाहिँ खाइरहेको, जस्तै अब उदाहरणको निम्ति चाहिँ वच तामारीदेखि अन्डा, बारा, सम्पूर्ण चाहिँ जुन चाहिँ जाँड रक्सी के कस्तो फलफुलहरू त्यो सबै चाहिँ खाइआएको चाहिँ आजको दिनमा यो नौदुर्गाको मन्दिरमा चाहिँ सबै देवगणहरू बिहानैदेखि तमतयारका साथ देवगणहरूले चाहिँ पूजा सामग्रीहरू तयारी गरेर जुन यो चाहिँ चोकमै सम्पूर्ण देवगणहरू विराजमान गरेर आजको चाहिँ जुन चाहिँ देवगणहरूले दिवाली पूजाका साथ जुन चाहिँ पूजा घर घरबाट चाहिँ पूजा चाहिँ तयारी गरेको चाहिँ चोकमा चाहिँ पूजा गर्दै अनि बलिको रूपमा चाहिँ जुन सम्पूर्ण देवगणहरूले चाहिँ एउटा भालेको रूपमा बलि चढाउने अनि साथसाथै त्यति मात्र नभइकन यस चाहिँ मन्दिरको चाहिँ मूल नकिङको तर्फबाट चाहिँ मूल पूजा ग्रहण गर्दै जुन थुमाको चाहिँ एउटा बलि दिने पनि संस्कार रहेको छ। त्यसै कारणमा पनि सम्पूर्ण चाहिँ चोकमा चाहिँ जुन चाहिँ यो रङ्गीचङ्गी चाहिँ जुन फुलको सजावट, साथसाथै त्यति मात्र नभए चाहिँ देवगणहरूले आफ्नो चाहिँ जुन चाहिँ मुकुन्दलाई जुन मुकुन्दको चाहिँ जुन चाहिँ फुलको तोरण बनाएर चाहिँ चढाउनु पर्ने, साथसाथै त्यति मात्र नभइकन सम्पूर्ण परिवारहरूले चाहिँ जुन आस्थाका साथ चाहिँ यो संस्कृति चाहिँ जुन सबै चाहिँ श्रद्धाका साथ पूजा तयारी गरेर नितान्त रूपमा चाहिँ दिनभरि चाहिँ पूजाआजा गरेर आज यो संस्कृति मनाउने चाहिँ परम्परा रहेको छ।